देखियो आमामामा मास्टर सेफ जस्तै भइरहेको। ल सिनारी हो, कस्तो लाग्यो देख्न सक्नुहुन्छ। यहाँ त नानीहरू त गाउँमा त आमामा बेस्ट। नमस्कार जोडले, म हिरा आले, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पुरा आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथी, आजको भिडियो चाहिँ मलाई चाहिँ भिडियो बनाउनु मनै थिएन के, हिराले कता कता पुग्छे नभन्नु होला। आज चाहिँ म माइती गाउँ आएको, बनाउने मलाई मनै थिएन। भोलितिर चाहिँ बनाउने मेरो रहर थियो, तर बाध्यताले म बनाउनै पर्ने भयो। किनकि साथीहरू त्यही हो, उहाँदेखि चितवनदेखि आएर आज ब्याड लक भन्ने कि गुड लक भन्ने के भन्ने। अब हामी चाहिँ बिहान उहीँ खानासाना खाइवरी निक्ल्यौँ अनि पोखराको बसमा चढ्यौँ। अनि तर यस्तो के पोखराको बसमा चढ्यौँ, तर लोकल बस परेछ साथीहरू, एकदम थर्ड क्लास बस। अनि हामीलाई त दमौलीमा ओह्रालिदियो। अनि त्यहाँबाट त चल्यो हाम्रो फसाद। के भयो भन्दाखेरि त्यहाँबाट फेरि ओह्रालिदियो, सामान त छुटेछ, झोलै छुटेछ सबै भन्नाले हाम्रो वासिङ किटहरू सब झोला भएको झोला चाहिँ छुटेछ। अनि फेरि जामुने आएर सफल होटेलमा बस्यौँ, पर्ख्यौँ। अनि त्यहाँबाट रिसिभ गऱ्यो, फेरि आयौँ। अनि खैरेनी झऱ्यो, भिमा चोकमा झऱ्यो। भिमा चोकमा झरेर अनि फुपूलाई नि भेटियो, फुपूसँग भिडियो नि बनाइरहेको थिएँ मैले। यसपालि बनाएन कि नबनाउने भनेरै सोचेको थिएँ, तर पनि यो बाटोको हरेक हरकत हरेक क्रियाकलापहरूलाई सम्झिँदा चाहिँ एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि भए पनि बनाउनु पर्यो भनेर बनाएको के, त्यही हो। फेरि भिमातबाट अब भिमात चोकमा झऱ्यौँ। अनि भिमातमा यसो अलिअलि सामानहरू किनमेल गऱ्यौँ। अनि त्यही हो, अनि फुपूलाई भेट्न पनि गयो, फुपूसँग गफ गाफ गऱ्यो फेरि। अनि गाउँको गाडी माइक्रोमा चढ्ने भनेर चढ्यो साथीहरू, तर माइक्रो पनि 4 बजे बिग्रेर बनाउने ग्यारेजमै रहेछ। 4 बजे बन्छ भने अब 4 बजे कुरिराख्नुभन्दा त हामी त 4 बजे त घर पुग्छौँ। त्यस कारणले फेरि हामी यहाँ पारी बर्डर भान्ज्याङको पारी रुमाले दाईको गाडीमा चढ्यौँ, आयौँ। अनि टेक्रेमा झऱ्यौँ। यी हामी टेक्रेमा झरेछु है, टेक्रेमा झऱ्यौँ। यहाँ सामान पनि छ, मेरो झोला लडिराखेको छ यहाँ। अनि फेरि टेक्रेमा पनि सामान छुट्यो कि साथीहरू, गाडी पारी पुगिसकेको छ, कति पारी पुगिसकेको छ। ऊ मेरो बुढो चाहिँ सामान लिएर आउनुभयो बिचरा, टुकुर टुकुर ओ परबाट सामान लिएर आउनुभयो बुढोले चाहिँ। त्यही हो, त्यही भएर यो मेमोरीको लागि भयो नि एउटा सानो, अनि त्यति ठुलो भिडियो त लामो, त्यति राम्रो, त्यति इन्ट्रेस्टिङ त केही छैन, चाखलाग्दो केही राम्रो त छैन, तर पनि बनाउनु पर्छ जस्तो लागेर बनाएको है साथीहरू। ल कहाँ पुग्नु भयो त हजुर? टिपिल्के बनाइ पुग्नु भयो कि हौ? बडो भान्ज्याङै पुग्नु भएको? आज चाहिँ लक चाहिँ खतरा खतरा लक चलिरहेको रहेछ। लु त्यो स्कार्फ पनि खोल्नु भयो, गर्मी भयो मलाई त। त्यताबाट काका पनि आउँदै हुनुहुन्छ। त्यही हो, ऊ सामान छुटेको सामान अघि उहाँ दमौली त्यो हरियो झोला छुट्यो, अनि अहिले चाहिँ त्यो सामान छुट्यो कि साथीहरू। त्यही हो, दुःख पाउनु पाउनु लेखेर रहेछ आज। त्यही हो, हामी चाहिँ उकालो लाग्यो। ऊ काका पनि हुनुहुन्छ पछि पछि। यता चाहिँ ऊ अहिले त हाम्रो गाउँमा त यसो ट्रली कुदाउँदै हिँड्न पाइन्छ। गाउँको हालखबर यस्तो छ, गाउँको गाडी पाइएन आज, ब्याडलकै ब्याडलक चलिरह उहाँदेखि। आमा सामान त छुटेको छुटे काका, दमौली पनि सामान छुटेको हो।
हजुर।
के के भयो भयो
फर्किरहेको।
सुनेन? को हो र?
बोधे हो।
बोलेन के अरे?
तरकारी कहाँ लाग्यो छोरो।
आउनु के यता घिसार्न? खोइ काका त कता हुनुहुन्छ यता आउनु भएन के अरे? ल हजुर पनि कता हो कता? ल ल ल सास फुलाउनु है सास। उकालो ए काका, यही उकालो नाकले टुप्पाले भुइँ छोइन्जेल भारी बोकेर हिँड्ने है। अहिले गाडी बिना चल्दैन मान्छे, जमाना कस्तो आयो है।
चल्दैन।
विकास भनेको यही होला नि होइन काका? रमाइलो लाग्छ कि हजुरलाई? कस्तो कस्तो लाग्छ काका?
रमाइलो लाग्छ नि, सबै रमाइलो लाग्छ नि अझ त।
होइन, पहिलाको ठिक कि अहिलेको जमाना ठिक?
अहिलेको जमाना ठिक हुँदै गयो नि त।
पहिलाको झन् मलाई त रमाइलो लाग्थ्यो काका। पहिला चाहिँ के हुन्थ्यो भन्दा अब को आफ्नो को परायो, को ठुलो को सानो, व्यवहार कस्तो राम्रो हुन्थ्यो। अहिले त्यो व्यवहार छ त?
छैन,
अन्त मतलबै छैन।
मतलबै छैन।
बुढोलाई पनि केही बुढो खाडा आफ्नो अर्का के हो केही छैन होइन।
हजुर, केही छैन।
त्यो चाहिँ अलि नराम्रो होला, अरू कुरो चाहिँ राम्रै छ होइन।
हजुर हजुर
ल त्यही हो, त्यो चाहिँ अलि बच्चाहरूले संस्कार सिक्न चाहिँ सकेनन्,
सकेन।
संस्कार भुल्दै गयो क्या अहिलेको बच्चाहरूले। त्यही हो काका। ल ऊ यसरी ट्रलीको गाउँमा उकालोमा ससुराली आएको फाइदा यही हो। हजुर आफै त गाउँको गाडी नकुद्ने भन्नु।
आज भिमालबाट आउँदाखेरि 4 बजे माइक्रो आउने भन्थ्यो, 4 बजे मतलब आउँदाखेरि त ढिलो पनि हुनसक्छ।
हजुर, 4 बजे।
त्यस कारणले गर्दाखेरि बरु हिँडेर जाउँ भनेर आएको।
ल च्यान पोखरी बाहिरतिर आइपुग्यो हामी। यही हो डाँडाको चौतारीमा हावा सरर भनेको साथीहरू। आमा क्या दामी। ए यही रुखसँग खेलेर चलेर हुर्केको मान्छेहरू हामी। यस्तो छ बाटो, कति रहर लाग्दो। पहिला त यहाँ त चिप्लो भएर हिँड्नै सक्दैन नि त साथीहरू। साथीहरू यो चाहिँ मेरो जन्मथलो, मेरो गाउँबाट देखिने सिनारी हो। कस्तो लाग्यो देख्न सक्नुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ। हजुर ए यहाँ काभ्रोको रुख, घुसीबारको रुख है यो साथीहरू। ए यताबाट यो बाटो हुँदै आएको है हामी। यो बाटो सर्लक्क त्यहाँबाट हुँदै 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 यहाँको यहाँ आइपुग्यो। ऊ यहाँ विदेश जाने जस्तै भयो, विदेश जाने जस्तै भएर बसेछ खै। ऊ लाग्यो गन्तव्यतिर। ऊ यहाँ काका चाहिँ टुसुक्क बन्नुभयो, काकासँग गफ मार्दै आइयो। ऊ लाउरे, म त हजुर इन्डियन लाउरे हो के हो। हामी चाहिँ ठ्याक्कै गाउँ आइपुग्यौँ। त्यो टावर भएको ठाउँमा है हाम्रो मेरो घर चाहिँ माइती घर चाहिँ हाम्रो साथीको घर खै। यस्तो छ हाम्रो गाउँको भ्यू। ए कति चुटुक्क चुटुक्क परेको घरहरू छन् क्या हाम्रो। बजारमा चाहिँ यस्तो घरमा फोटो खिच्ने मान्छे आना थाहा पाउँछ है। कस्तो राम्रो राम्रो। ल अब चाहिँ हामी यताबाट लाग्नुपर्ने हुन्छ। यहाँबाट अघि सार्दै जाने यताबाट टक्क लाएर। ल साथीहरू आज चितवनबाट हिँडेदेखि 3 ठाउँमा सामान छोड्यो। ऊ फेरि अहिले पनि यो कार्टुन दुईचोटि छोड्यो क्या। अहिले कार्टुन लिन आउँदैछु म। ल उचाले अब कार्टुन। ल अब घ्यारे गर्ने होला नि, अघि सरर पारेको रे। ल चलो यो के पुग्नु लागेको अब। त्यो बादर हाल्यो त्यो झोलाले कम्ती दुःख पाखा खोलिआउनु, म बोक्छु अब। हजुर बोक्नु औ खिन्छ के। ल यस्तो छ, हामी चाहिँ गाउँ उक्ल्यौँ है। बुढो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। ल आजको भिडियो चाहिँ घर आइपुग्ने बेलामा बनाएको के साथीहरू। यस्तो छ हाम्रो गाउँको। टक्क लाएर यहाँ नानी, ए नानी हेलो, स्कुल गएन हो? मगर भाषा वाल्ले कि मगरले नाको नार्मी यार्मी नार म्यार्मी हाले अलि अलि कराएर बोल न म यहाँ। यहाँ त स्यारोन थापा कि गुरुङ कुडी सेझार कि नानी आम्बो रौले नानीको साह्रो सेउ छ है। ल त्यहाँ चाहिँ म के अरे रेट्नु ने कारा ख्याउने। ओ उता हजुरको मिज्यूले हजुरलाई लिन। ल आजको भिडियो चाहिँ यही झोलाको है साथीहरू, अरू केहीको होइन, यही झोलाको भिडियो बनाइरह आज। ए हाम्रो जेठा मामाको घर, यता कति राम्रो राम्रो घरहरू छ। यता हाम्रो भाउजूहरूको घर। अब आयो कोठथर आइपुग्यो। अब घिसार्नु। अब पहिला चाहिँ यो माथि छानो पनि यो खरको थियो नि त, अनि पछि यो सरकारले नगरपालिकाले दिएको अरे कि जस्ता लाउनै पर्छ भनेर दिएको भन्छु के अरे। अब कुन अभियानमा कसरी हो। यता चाहिँ कटहरेहरूको बोट घर भन्छ के अरे। यो ठ्याक्कै उयो कटहरको रुख हो, त्यही भएर हामी सानोमा कटहरे कटहरे भन्थ्यौँ, अहिले पनि सायद कटहरे भन्छ होला। त्यही हो गाइजहरू। घर आइपुग्ने बेलामा यहाँ एकदम गाह्रो थियो, तर यहाँ चाहिँ ऊ ढलान भएछ। यहाँबाट टक्क लाएर बुढो चाहिँ दर्शेरुवा बाइकमा आउन।
अहिले त बाइकमा खतरा आउँछ, खतरा। म एकपल्ट बाइकमा यहाँ म त लडेको सामान ल्याएर ऊ हिराको छोरी आयो।
ऊ हिराको छोरी, मेरो मितिनीको छोरी, यता हेर न, तिम्रो नाम के अरे नानी? ईशा थापा। ल चलो चलो,
फाइनली गाइस हामी आइपुग्यो र गाउँ।
ससुराली आइपुग्यो भन्नु न। ल साथीहरू, यहाँ त नानीहरू त गाउँमा त आमामा बेसरी साइकल चलाउँदो रहेछ। हिराको छोरी यता हेर त ईशा, ओ कपाल पनि कति झपझप। ल साइकल चलाउ त, चलाइ चलाइ। अँ आउँदैन? ल ल त्यहाँबाट त्यसरी त होइन नि। ए त्यो त भएन।
फाइनली गाइस हामी ससुराली गाउँ आइपुग्यो है।
हामी आइपुग्यौँ।
यहाँ कति र ओ के भयो
म मात्रै आउने भनेको त मेरो पछि लाएर आएको, ब्याट्री लो भएको। ल म मात्रै आउने भनेको त मेरो पछि लाएर आएको,
ल गाइस, म पनि पछि पछि लाएँ, आइपुग्यो फाइनली।
मेरो पछि लाएर आएको। के गर्ने बिचरा माया लाएर लिएर आएको मैले,
फाइनली उसलाई आइपुग्यो गाइस, फाइनली माया लगाएर लिएर आएको अरे, त्यस कारणले म पनि आएको।
त्यस कारणले अरे पछि लाएर आउँदैछ आयो।
ओ my God, यहाँ त फेरि कस्तो बाइक त।
ल
ल उठाउ भाइ।
अब उठाउ।
एकैबाट हिँडेर आएको
हाम्रो बाबा कता जानु लानु भएको? नमस्कार बा।
बाख्रा जाने हो।
हिँडेर आएको,
बिग्रेछ अरे मामा, बिग्रेछ
हजुर।
हिँडेर आएको।
अरे,
नमस्कार।
ए भाग्यमानी हो।
बिग्रेछ अरे मामा।
ल
ऊ चिप्री यता छ चिप्री।
ल ल, म त उता जान्छु।
ल घर आइपुग्यो कि हामी। बाबा चाहिँ कता बाख्रा घाँस खान जानु लानु भएको अरे?
बाख्रा घाँस जानु हो।
ओ कान्छा, ओ नमस्ते हाम्रो कान्छा।
नमस्ते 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 नमस्ते
ल आइपुग्यो हाम्रो घर। ए कान्छाले त यहाँ त तरकारी पकाउनु लाएर रहेछ।
मान्छे नमस्कार।
आइपुग्यो हामी।
हवस्, ए कान्छा कतिखेर आइपुग्यो?
ल आमा खै नमस्कार।
म त हजुर
खै त भोग गरेको।
यता आएको मामा हामी त
ए
आमा चिया दिदी।
ए चिया खाने होइन म त अहिले। होइन के के गरे अरे यस्तो कति धेरै लसुन प्याज पनि भोलिलाई। ल आच्या ओ कान्छाले त पकाउनु लाएर रहेछ यहाँ। धुलो पुतुतु धुवा धुवा पुटुटुट्ट पारेर कराई नै देखेको छैन, कराई नै देखेको छैन हौ।
गाउँको गाडीमा त बिग्रियो
ऊ चिप्री
4 बजे म त वहाँबाट हिँडेँ त्यतिखेर सब हामी त गाउँ
चिप्री किचन भान्सा हाम्रो।
रुमालेको गाडीमा।
साथीहरू म त माइती घरमा छु अनि यसो भिडियो बनाउनु मन लाग्यो कि नबनाउने भनेको थिएँ। के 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 भयो त्यहाँ, अचम्म अचम्मको घटना, एकदम भुलक्कड घटना घट्यो। त्यही भएर एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि भनेर बनाएको। यहाँ चाहिँ आगो कान्छालाई मेरो भाइले चाहिँ मासुको आइटम बनाएर ल्याइसकेको छ। उसले अघि अँध्या धुवामा उसले के अरे कराई नदेख्ने तरिकाले आगो फुकिरहेको थियो। अब मैले चाहिँ साग पकाउँदैछु। अनि हाम्रो आमाको टुकी बत्ती यहाँ छ। ल अब म साग हाल्छु है। चाँइ पार्छु मैले। ऊ देख्यो? आमामामा मास्टर सेफ जस्तै भइरहेको। ल यस्तो हुन्छ। म चाहिँ ए यहाँ त साग काट्नै बिर्सेछ हो। ल यस्तो छ। अब खाना हामी साग पाकेपछि भात पाक्यो, मासु पाक्यो, दाल पाक्यो, अब साग पाक्दैछ खाने। अब